गुरुबा, आज खास के को लागि पूजा गर्दै हुनुहुन्छ तपाईँ?
हजुर, यो रवि लामिछानेको बारेमा उहाँलाई अलिकति ग्रह दशा अस्ति नै पनि मैले भनेको थियो मिडियाहरूमा, अलिक ग्रहहरू शान्ति होस् भन्ने विचार गरेर पूजा गरेको। अनि बालेनलाई पनि धेरै मान्छेहरूले धेरै नराम्रो बोल्न थाल्यो, गरेको कामहरू सफलता होस् रवि बालेन भनेर चाहिँ उहाँलाई ग्रह दशा शान्तिको लागि पूजा गर्दै।
यो पूजा गरेपछि शान्ति हुन्छ त?
एउटा मान्छेको आत्मविश्वास हो, केही ग्रहहरूलाई शान्ति गर्दाखेरि ग्रह धेरै शान्ति भएको महसुस भएको हुनाले पनि मैले चाहिँ ग्रह शान्ति होस् भनेर चाहिँ यो पूजा गरिरहेको हो।
के के हुँदा चाहिँ पूजा गर्नुहुन्छ खास? अहिले यो राजनीतिक झमेला मात्रै हो कि त्यो बाहेक अरू पनि छ रवि लामिछाने र बालेन शाहलाई?
होइन हजुर, यो खास गरी रविको चाहिँ मेन जेल हाल्ने चाहिँ राजनीतिक विषय लिएर जेल हाल्नुभयो, तर उहाँलाई अलिकति जेल हाल्न नसक्ने पनि थियो होला, उहाँको दशा ग्रह बिग्रेको कारणले पनि उहाँलाई चाहिँ नेपाल सरकारले जेल हाल्नुभएको छ।
ल हुन्छ गुरु, हजुरको चाहिँ पूजा सुरु गर्नु न अब हामी एकछिन।
ठिकै छ। शान्ति शान्ति जय गुरु रवि लामिछानेलाई परमेश्वर दशा ग्रह लागेकोहरू शान्ति गराइदियो परमेश्वर, तिमीले परमेश्वर तिम्रो शक्ति जगाइदियो परमेश्वर गुरु। परमेश्वर तिमीले
गुरु, तपाईँले सपनामा केही देख्नु भएर आज बिहानै पूजा गर्नुभयो कि के थियो?
यो सपनामा त मैले जहिले पनि देख्छ। सत्य कुरा गर्नुपर्दा यो बिना चाहिँ प्रुफको, बिना प्रमाणको चाहिँ सरकारको तर्फबाट उहाँलाई चाहिँ जेल हाल्नु भएको छ। योभन्दा अगाडि र यसरी प्रुफ देखाउँ उसरी प्रुफ देखाउँ भनेर भन्नेहरू नेताहरू हुनुहुन्थ्यो, तर अहिलेसम्म पनि केही प्रुफ देखाउन सक्नुभएको छैन। उहाँहरूले चाहिँ रविलाई फसाउने झन्डै झन्डै मदन भण्डारीलाई जस्तो पार्न खोजेको जस्तो देखिन्छ। तर उहाँको धेरै छन् म जस्तो गुरुहरू, कति गुरुहरूले पनि उहाँको बारेमा धेरै पूजापाठ गरेको हुनाले पनि उहाँको अलिकति केही राम्रो भइरहेछ उहाँले गरेको कामहरू। अहिले जे होस्, अब चाहिँ मैले यसो हेरेको अनुसारले मेरो सपना र मैले हिजो अस्तिको रातमा देखाएको थिएँ केही सपनाहरू, अहिलेको सरकार पनि केही समयपछि सहित ढल्छ होला।
ए, त्यसो भए एकचोटि तपाईँको गुरु बोलाएर सपनामा अलि मान्छेले विश्वास नगर्ला, एकचोटि गुरु बोलाएर अलिकति आम जनताको कौतूहलता मेटाइदिनुहुन्छ?
हुन्छ, हेर्छु त्यो त, हेर्न त तैपनि अलिकति केही समस्या चाहिँ छ त्यही पनि, तर यो सरकार धेरै समय लाग्दैन होला ढल्नलाई।
हस्।
ए
जस्तो मेरो सपना अनुसारले हेर्दाखेरि अब गुरु बोलाएर हेर्दा कस्तो देख्दो रहेछ त्यो पनि हेरौँ।
हस्।
गुरु बाबु मोह चली आयौँ बाबु हेरी यसो हेर्दै जाँदा तह बाबु हेरी यसै रविहरू एउटा बाबु नचाहिँदो अभियोग लगाई राखेको छौ है बाबु। तर हेरी बाबु जबरजस्ती गरी अनेक अभियोग लगाई राखेको छौ है बाबु। केही प्रमाण प्रुफ कहिले पनि भेट्ने छैन बाबु। हेरी बाबु यसो हेर्दै जाँदा तह बाबु अहिले को हो सरकार पनि केही महिना अथवा दुई चार महिना पछि ढल्न सम्भव छ है बाबु। हेरी राख्नु बाबु, यो हो म सत्य कैरन खोली दिएको छ है बाबु। यसै रवि बाबुलाई अलि दोषा ग्रह आफ्नो ग्रहको हो कमजोरी भएको कारणले यसलाई यस्तो मुद्दा लगाई राखेको हो छ है बाबु। रवि केही समय छुट्ने समय पछि छुट्ने छ है बाबु। तर अझै केही अर्कै एउटा केही न्यु निकाली अझै केही राख्ने विचार गरेको छ है। तर बाबु हेर्दै जानु केही पनि गर्न सक्ने छैन। यो हो सरकार पक्षबाट बाबु। हेरी रविलाई केही भयो भने बाबु देशैभरिबाट बाबु ठुलो जनसागर ओर्ली आउने छ है बाबु। हेरी याद गर्नु बाबु, कति बाए नेता ठुला ठुला भनाउँदाहरू केही बाबु यसो हेर्दै जाँदा तह बाबु काहीँ केही गरी भएन भने बाबु यसले आफूलाई जेल हाल्न थाल्यो भने कतै जाने प्लान पनि बनाइ राखेको हो देखिन्छ है बाबु।
गुरु, कतिपयले त जेल चलान हुन्छन् भन्छ, जेल चलान हुने योग चाहिँ छ कि छैन त्यो पनि भनिदिनु पर्यो गुरु। आजको मुद्दा के होला?
ओहो बाबु, के मुद्दा लगाएर के ऊ लगाएर जेल चलान गर्छौ त? अन्तर्राष्ट्रियले पनि हेर्दैछ नि त बाबु। बिना प्रुफको बिना केही प्रमाणको कसरी जेल चलान गर्ने हो?
प्रहरीले त प्रमाण जुटाइरहेको छ अहिले।
आफ्नो चाहिँ फेक प्रमाण जुराएर हुन्छ,
ए, यो सबै फेक हो प्रमाणहरू। अहिले प्रहरीले
सब फेक प्रमाण जुराइरहेको छ, कुनै पनि प्रमाण भेटेको छैन।
ठ्याक्कै जेल जाने योग चाहिँ छ कि छैन?
न्यु पारेर एउटा चाहिँ फेक प्रमाणबाट उनीहरूले जेल हाल्न सक्छ, तर हेर्दै जानु के के हुन्छ देशमा। यो अहिलेको सरकार ढल्ने उसमा छ है बाबु, याद गर।
यो सरकार ढलेपछि फेरि रवि लामिछानेकै सहमतिमा सरकार बन्ने हो त गुरु?
रवि लामिछाने, माओवादीहरू, यो राप्रपासहित भित्री भित्री मिलेर सरकार बन्न सम्भावना देखिन्छ बाबु।
अबको प्रधानमन्त्री को हुँदैछ भन्न मिल्छ? देख्नुहुन्छ त्यो गुरु?
यो म भन्न चाहन्न,
किन रोकिरहेछ तपाईँलाई?
केही कुरो त्यति राम्रो देखिँदैन।
अब 84मा चाहिँ बालेन हर्क जस्तो व्यक्तिहरूलाई चाहिँ माथि उठ्नै नसक्ने गरी न्याक्छ भन्छ नि, त्यो चाहिँ के हो गुरु? बालेन शाहको पनि एकचोटि हेरिदिनु पर्यो
सरकारले न्याकेर हुन्छ, जनताले न्याक्नु पर्यो नि। सरकार न्याक्छ, याद गर्नु,
जनताले।
जनताले सरकार न्याक्छ,
तपाईँले भन्नुभयो नि भर्खरै रक्तपात हुन्छ भनेर, साँच्चीकै त्यो देख्नु भएको छ?
यो साँच्चीकै हुन्छ।
कति वर्ष कति महिना अबको कति दिनपछि?
यति वर्ष यति महिनै भनेर तोकेर म भन्दिनँ, आउँदैछ त्यो समय चाँडै।
अब प्रधानमन्त्रीको पनि कुरा गर्छन्, बालेन र रवि नै हो अबको प्रधानमन्त्री भन्छन्, त्यो योग छ त यी दुईटामा कुनै प्रधानमन्त्री हुने खालको?
बालेन त तत्कालै प्रधानमन्त्री त नबन्ला, रविको केही योग छ, तर रवि पनि तुरुन्तै बन्ला भन्ने चाहिँ देखिँदैन। योग देखिन्छ, ग्रहले के गर्छ त्यो ग्रहलाई शान्ति गर्न सक्यो भने सम्भावना देखिन्छ। तर बालेन अहिले तत्कालै प्रधानमन्त्री बन्न अलि देखिँदैन बन्ने।
रविलाई ठुलै गर आएको छ अहिले गरदशा।
हजुर, रविलाई ग्रह दशा ठुलो हो, यदि त्यसको ग्रहको कमजोरी नभएको भए रविलाई जेल हाल्न सक्ने थिएन यो सरकारले।
त्यसलाई चाहिँ के गरी हटाउने त गुरु, त्यो नि भनिदिनु पर्यो।
केही शान्ति गर्दा शान्ति चाहिँ हुन्छ, हटाउनै सक्ने ग्रह छैन, उसैको उसमा आएको ग्रह हो। कतैबाट लागेको ग्रहलाई तपाईँ हामीले शान्ति गर्दा शान्ति हुन्छ,
हजुर,
आफ्नै उसमा लेखेर ल्याएको ग्रहलाई शान्ति गराउन सक्दैन। झन्डै झन्डै रविलाई सिद्ध्याउन खोजिसकेको थियो, सिद्ध्याउन सकेका छैन, गाह्रै हुन्छ रविलाई सिद्ध्याउनलाई।
आज अहिलेको केसलाई ठ्याक्कै हेरेर देख्नुहुन्छ त, नत्र अब अदालत पेस गरिँदैछ, निकै ठुलो रकममा यति बेला प्रहरीले प्रमाण जुटाइरहेको छ, कतिपयले पूर्वपक्षमा लान्छ भनिरहेको छ, कसैले धरोटीमा छाड्छ भनिरहेको छ। यो चाहिँ ठ्याक्कै भन्न सक्नुहुन्छ, देख्नुहुन्छ? यो चाहिँ एकदमै ताजा हो आजको।
अदालतलाई नै दबाब दिइरहेछ, पूर्वपक्षमा छाड्ने योजना चाहिँ थियो, दबाब भएन भने अदालतले पूर्वपक्षमा छाड्न सम्भावना छ, तर अदालतले नै दबाब छ,
व्यक्तिले कि राजनीतिकले दबाब दिइरहेछ?
राजनीतिक दबाब।
तपाईँ अहिले कुन झाँक्री कुन देवता बोल्दै हुनुहुन्छ?
म काल भैरव बोलिरहेको छु। यो
यो ग्रहदशा फ्याल्नलाई अहिले ग्रह शान्ति गर्नलाई चाहिँ के के गर्नुपर्छ गुरु?
ग्रह दशा शान्ति गर्नलाई जे गर्दा पनि पुरा शान्ति हुँदैन। कसैले भन्ला नि यस्तो गर यस्तो होम गर भन्ला, जतिसुकै होम गर यो पुरा ग्रह दशा शान्ति हुँदैन। रविलाई ग्रह दशा त अझै शान्ति न ग्रह त 1-1.5 वर्षसम्मै बस्छ, तर शान्ति न ग्रहलाई टार्न सक्छ।
अहिले ठ्याक्कै रविको चाहिँ हेरिदिनु पर्यो। धेरैले यति बेला जेलै चलान हुन्छन्, ढिलो चाँडो जेल चलान हुन्छन् भन्छ, त्यो चाहिँ कहिले योग छ कि छैन त्यो पनि एकचोटि हेरिदिनु भए गुरु हामी धन्य हुने थियौँ।
कानुनले सही कानुन सही उसमा चल्यो भने जेल चलन हुनु नपर्ने। यो जम्मै विपरीत कानुन विपरीत काम गरेर कानुनलाई छोएको छ, कानुनलाई यस्तो गरेको छ भनेर कानुनभन्दा विपरीत गरेको हुनाले जेल चलान हुन सक्छ। गर्नेवालामा छ कतिपयले चाहिँ पूर्वपक्षमा छड्ने भन्ने कुरा छ। पूर्वपक्षमा छड्ने बित्तिकै उनीहरूलाई अप्ठ्यारो हुन्छ भनेर जेल चलान गर्न लाउँछ, तर त्यो पनि अलिकति दोधारमा छ यो अहिले।
भनेपछि जेल चलान हुने पनि सम्भावना छैन, छाड्ने पनि सम्भावना छैन।
हजुर, दोधारमा छ त्यो। कानुनले त पूर्वपक्षमा छर्नै पर्ने हो, सही कानुन सही नियम लगायो भने। तर यहाँ अचम्मको राजनीतिक दलको दबाब,
पूर्व पक्षमा होइन होला नि गुरु, धरौटीमा छोड्ने होला नि छोडेदेखि।
धरौटी पूर्वपक्ष त्यस्तोमै छोड्ने छ, तर छोड्न पनि गाह्रो छ बाबु। धरौटीमा छोडे पनि बाहिर रवि फिल्डमा आयो भने यिनीहरूको गाई जात्रा गराउँछ। यो सब फेक फेक प्रमाण जुटाएर कहीँबाट फेला नपरेको प्रमाण, पहिला फेला नपरेको प्रमाण अहिले कसरी फेला पर्यो?
ए र
कहाँबाट आयो त्यो प्रमाण?
गुरु अघि तपाईँ आफै बोल्दै हुनुहुन्थ्यो कि साँच्चीकै देउता बोलिराख्नु भएको थियो अघि?
होइन, गुरु नै आइरहेछ।
हजुर,
यो सब फेक प्रमाण हो। यो सरकारी सही नियमले भए रविलाई पूर्वपक्षमा भए पनि छोड्। रवि पूर्वपक्षमा छोड्ने बित्तिकै
पूर्वपक्ष चलान हुन्थ्यो भन्नुभयो, धरौटीमाथि छाडिन्थ्यो भन्नुभयो।
त्यही त जस्तो कि छाड्थ्यो, छाडेर रवि बाहिर निस्किने बित्तिकै यहाँ अर्कै तहलमल मचिन्छ। यिनीहरूले रविलाई सकेसम्म भित्रै राख्ने चाहिँ यिनीहरूको प्लान छ सरकारतर्फको।
मिलेसम्म भित्रै राख्छन् यिनीहरू।
सकेसम्म उनीहरूले भित्रै राख्न खोजिरहेछ, धेरै उहरू गरिरहेछ।
त्यो देउता आउँदा नि तपाईँले ठ्याक्कै पूर्वपक्षमा जान्छ कि धरौटीमा छाड्छ चाहिँ भन्नु सक्नु भएन? तपाईँले नभन्नुभयो कि गुरुले नभन्नु भएको कि?
होइन, त्यो अलिकति क्लियर गरेर भन्दैन, केही कुरा रोक्नु पनि पर्ने हुन्छ।
ए सबै देखाउँदैन?
केही कहिले देखाउँदैन, देखाए पनि फ्याट्ट आफूले गुरु आएर यो भन् भनेर भन्छ नि, यहाँ फेरि अर्कोतिर जालमाल गरेर त्यो रोकिदियो भने त म त भोलि फटा हुन्छ।
हजुर।
त्यो फटा हुने काम पनि हामीले गर्नु हुँदैन। तर मेन कुरो मैले देखेको इसारामा चाहिँ गुरुले दिएको अनुसार चाहिँ रविलाई सकेसम्म भित्रको भित्रै राख्ने त्यो चाहिँ प्लान एकदमै सरकारको हो। तर कानुन सही कानुन केलाएर सही तरिकाले भने रवि छाड्नुपर्ने भयो।
यो तपाईँले बालेन शाह र रविको पूजा चाहिँ यहाँ राख्नु भएको छ नि, कहिलेदेखि राख्नु भएको?
यो मैले खास गरी यो फोटो त मैले पहिला पहिला त नराखेकै हो। मलाई जुन सपनामा देखियो त्यस्तो देखियो, त्यो फोटो राखेरै पूजा नै उ गर्ने भन्ने चाहिँ आजै हो। तर मैले बालेन र रविलाई अर्को यसमा अझ हर्का यिनीहरूलाई चाहिँ मैले धेरै पहिलादेखि म बिहान बेलुका पूजा गर्दा पनि यिनीहरूको गरेको काम सफलता होस्, कसैले अवरोध गर्न नसकोस् भन्ने चाहिँ मेरो आत्माले एकदमै म उहाँहरूलाई गरिरहन्थ्यो यो कुराहरू। र उहाँ जस्तो मान्छेहरू हतपत पाउँदैन, किनभने रविले गर्न खोजेको थियो। रवि गृहमन्त्री भएको बेलामा पनि रविलाई काम गर्न दिएन, गृहमन्त्री भएर पनि काम गर्न पाएन। रवि त्यही भएर पनि केही कतिपय जनताले रविलाई नराम्रो पनि बोल्यो। गृहमन्त्री भएको बेलामा पनि किन कारवाही गर्न सकेन भने दबाबमा थियो, अर्काको उसमा थियो, त्यही भएको कारणले पनि उहाँले काम गर्न सक्नु भएन। तर बहुमत आएर चाहिँ गृहमन्त्री भयो भने यो जति छ पुरानो नेता यो सबै जेल हाल्छ रविले।
यो त राजनीति भयो। तपाईँ कस्तो कस्तो विषयमा चाहिँ ध्यान गर्नुहुन्छ, जोखाना हेर्नुहुन्छ, के के गर्नुहुन्छ?
मैले सबभन्दा ध्यान गर्ने त यो नेताको बारेमा त भर्खर भर्खरै हेर्न थालेको हो, त्यसरी म हतपत हेर्दैन थियो। अनि कतिपय मिडियाहरूले पनि सोध्नुभयो कि रविलाई के हुन्छ, बालेनको के हुन्छ भन्ने कुराहरू थुप्रै मिडियाहरूले सोद्धाखेरि अनि त्यता पनि मैले यसो विचार गरेर गुरुहरूसँग सोद्धा जाँदाखेरि अनि यो चाहिँ यस्तो भएको रहेछ भन्ने चाहिँ गुरु सोद्धाखेरि गुरुले भन्छ कि कुनै बेला यिनीहरू चाहिँ यस्तो फेकहरू परिरहेछ, यस्तो चाहिँ नचाहिँदो मुद्दा लगाइरहेछ। योभन्दा अगाडि पनि अब जस्तो कि हाम्रो अहिले नेता ठुलो अब सरकार दलकै नेताहरूले गगनहरूले पनि प्रमाण देखाउँछु भन्नुभएको थियो, उहाँले अहिलेसम्म पनि प्रमाण देखाउनु भएको छैन। मैले कतिपय उसमा फेसबुकमा पनि मैले त्यो ऊ पनि लेखेको थिएँ, गगनले यस्तो भनेको थियो, खोइ त देखाउन सकेन त, यत्रो दिन भयो भनेर पनि मैले त्यस्तो म्यासेज पनि लेख्ने गरेको थिएँ कहिलेकाहीँ। तर हुन त म झाँक्रीले त्यसो लेख्नुपर्ने जरुरी चाहिँ होइन, मेरो आफ्नै छुट्टै बिमारीहरू आफ्नो समस्या परेकोहरूलाई हेर्ने हो। तर समस्या त यो पनि समस्या हो, यो हेरेर मैले टार्न सक्ने समस्या त होइन, तर एउटा भविष्यवाणी यस्तो यस्तो सम्मान हुँदो रहेछ, हुने रहेछ भनेर हेर्ने मात्रै हो। नेताबारेको चाहिँ मैले बिमारीको बारेमा हेर्नुपर्दछ। बिमारीहरूलाई चाहिँ जस्तो कि कोही बौला छडा हुनेहरू, सोला हान्ने, जिउ पोल्ने, अङ्ग पोल्नेहरू, त्यस्तोहरूलाई चाहिँ म झारफुक गर्ने दबाई त्यस्तोहरू जडीबुटी दबाईहरू गर्ने गरेको छु।
अहिले बजारमा धामी झाँक्रीहरू कसैले भिजा लगाइदिने खालको पनि छन्, त्यस्ताहरू तपाईँकोमा आयो भने, कसैले मुद्दा मामिलाको विषयलाई लिएर आयो भने तपाईँको झारफुकबाट त्यो मुद्दा जित्ने अर्थात् मुद्दाले छिनोफानो पाउने सम्भावना हुन्छ?
यहाँ सुन्नुहोस्, यो मुद्दा छिनोपानो हुने, यो उलाएर के अरे झारफुक गरेर भिसा लाग्ने यो कुरा म भन्दिनँ। किनभने भिसा लाग्ने नलाग्ने, विदेश गएर फाप्ने र नफाप्ने आफ्नो भाग्य हुन्छ। यसको बारेमा चाहिँ म सबै देश विदेश जाने दिदीबहिनी दाजुभाइ सबैजनालाई के भन्छु भने एकचोटि विश्वास गर्नुहुन्छ भने म कहाँ आउनुहोस्, उहाँको हस्तरेखा हेर्छु म।
ए
हस्तरेखामा हुन्छ देश विदेश गएर फाप्ने र नफाप्ने हस्तरेखामा हुन्छ।
हजुर।
हस्तरेखा अनुसारले उहाँलाई विदेश गएर फाप्ने रहेछ भने म ल ठिक छ तपाईँले पहल गर्नुहोस्, विदेश गएर फाप्छु। तर कतिसम्म फाप्ने रहेछ बेल म त्यो पनि केही छुट्याएरै भन्छु पऱ्यो विदेश जानेहरूलाई।
ए
जुन मान्छेको विदेश जाने फाप्ने छैन भने त्यो मान्छेले विदेश जतिसुकै खर्च गरेर जानुहोस् त्यसलाई फाप्दैन। म चाहिँ त्यो हस्तरेखा चक्रहरू हेर्छु अथवा कोहीको फेसमा हेरेर पनि म भन्छु कतिपय कुराहरू।
त्यो फेस हेरेर नै सक्नुहुन्छ।
अनि उहाँको जन्ममितिबाट म जस्तो कि चिनाहरूबाट हजुर उमेरको 15-16 वर्षदेखि मैले गरेको काम हो यो।
वर्ष?
तर यही बसेर चाहिँ अब म भनौँ न दसैँ अगाडि, दसैँ तिहार अगाडिदेखि चाहिँ ग्रह मन्साउन जुनसुकै चिज मन्साउनलाई एउटा विधि चाहिने हो। सबै सामान त चाहिन्छ, तर सबै विधि गरेर काम टर्ने तरिकाले गरिदिनु होला। अब कतिपय मान्छेले मैले देखेँ कि ल 1 मिटर कपडा यस्तो यस्तो कपडा चाहिन्छ, उस्तो कपडा चाहिन्छ भन्नेहरू पनि थुप्रै भेटेँ। 1 मिटर कपडाको बदले एउटा धागोले पनि हुन्छ नि त।
ए विधि मात्रै पुर्याउनु पर्यो।
विधि मात्रै पुर्याउनुपर्छ, विधिमा चाहिँ पुर्याउनुपर्छ। ए भगवान्ले जे माग्छ त्यो चिज हामीले पुर्याउनु त सक्दै सक्दैन नि, सक्छ। मनुष्य हो हामी, हामीले त्यो भगवान्ले मागेको चिज सबै चिज पुर्याउन सक्दैन। भगवान्ले अराएको चिज पनि हामीले गर्न सक्दैन कुनै बेला। तिमीले यस्तो बेलामा यसरी बस, यसरी तपस्या गर, तिमीले यो ठाउँमा गएर बस, त्यो ठाउँमा गएर बस्न नसक्ला। अनि म गुरुले यो भनेको छ भनेर अनेकका मान्छेहरूले, धेरै मान्छेहरूले यस्तो कुराहरू गर्छन्। तर मलाई चाहिँ यो भन्न मन लाग्दैन र कसैलाई चित्त दुखाएर मलाई यसरी खानु छैन। र नेताहरूको हाम्रो राजनीतिकतिरको हेर्दाखेरि चाहिँ राजनीतिक चाहिँ डामाडोलै हो, नेपालको राजनीति अझै डामाडोल हुँदैछ।
तपाईँले हर्क, रवि, बालेन तिनजना चाहिँ भन्नुभयो, अहिले दुईजनाको त फोटो राखेर पूजा नि गर्नुभएको छ, त्यो बाहेक अन्य कसैको हेर्नु भएको छ भविष्यवाणी भनौँ या उहाँहरूको जोखाना गरेर दशा?
होइन, ग्रह दशाहरू त बिमारीको बिमारी हुनेहरूको त मैले थुप्रैको हेरेँ, नेताहरू त्यस्तो विधि मैले अरूको हेरेको छैन।
होइन, नेताको।
तर केही नेताहरूको म नाम तोकेर भन्दिनँ, केही नेताहरूको पनि ठुला ठुलाहरूको पनि दशा बिग्रिँदैछ। अब केही समयपछि याद राख्नु होला, यो बिग्रिँदैछ, तिमीहरू कहाँ जाउँ के गरौँ भन्नेसम्म हुन्छ यस्तो।
अब तपाईँको भिडियो हेरिसकेपछि यतिको तपाईँले चित्त बुझ्ने धेरैलाई सम्म तपाईँले अघि भन्नुभयो त्यो उपचार खोजिरहेका रहेछन् भने ती व्यक्तिले तपाईँलाई कसरी सम्पर्क गर्ने?
हजुर, मेरो खास आश्रम स्वयम्भू जुन स्वयम्भूलाई हामी जसरी परिक्रमा गर्छ त्यहीँबाट आउँदाखेरि तपाईँ चोकबाट ठ्याक्क बुद्ध चोकबाट परिक्रमा गर्दै आउँदाखेरि पहिला फर्स्टमा मुस्ताङ गुम्बा आउँछ। मुस्ताङ गुम्बाबाट दोस्रो गुम्बाको गेटकै अगाडि र मेरो फोन नम्बर भन्नुहुन्छ, मेरो फोन नम्बर चाहिँ 9865135425, 9865135425मा फोन गरेर आउन सक्नुहुन्छ। र धेरैले चाहिँ घरैबाट फोन गरेर भविष्यवाणी धेरैले सोध्ने भइयो। घरमै बसेर भविष्यवाणी मात्रै सोध्न थाल्नुभयो। म भविष्यवाणी मात्रै हेर्न थालेँ भने मैले यो आश्रम चलाउन पनि अलिक गाह्रो होला। तपाईँहरू यहीँ आउनुभयो भने राम्रो हुन्छ। र तपाईँहरूलाई इच्छा छ दुई चार पैसा हाल्नुहोस्, भेटी भगवान्लाई चढाउनुहोस्, छैन तपाईँ हेराउनुहोस् जानुहोस्। मान्छे र्याली आएर हेर्नु र फोनबाट हेर्नुमा अलिक फरक हुन्छ।
ए अघि तपाईँले जसरी देखाएको कुरा पनि कहिलेकाहीँ मधुरो हुन्छ भने जस्तै त्यो चाहिँ रेल आयो, यहीँ मान्छे आयो भने चाहिँ राम्रो।
हजुर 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 हजुर, अति राम्रो हुन्छ। र समय फेरि बिहान 11 बजेबाट 1 बजेभित्रमा मलाई कसैले हेरिदिनु यसरी नभनिदिनु भयो भने धेरै राम्रो। त्यति गरी मध्याह्नमा हेर्दाखेरि त्यति राम्रो देखिँदैन। जब चाहिँ बिहान 10 बजेभन्दा यता हेऱ्यो, बरु बिहान 5 बजे चाहिँ हेराउन लाउनु भयो भने त्यो हेर्न सकिन्छ। 5 बजे आउनु भए पनि म त्यो हेर्छु, दशा ग्रह जे भए पनि उहाँहरूलाई म गरिदिन्छु। बेलुका बरु कोही त्यस्तो समस्या आउनुभयो भने म 8-9 बजेसम्म पनि उहाँहरूको सेवा गर्न म तयारी छु।
ठिक छ गुरु, यति बेलाको राजनीतिसँगै धेरै व्यक्तिहरूलाई तपाईँले जुन खालको कुराले प्रभाव पार्नुभयो, सम्भवतः उहाँलाई आवश्यक परेमा उहाँहरू आउनुहुनेछ।
हजुर
अहिले हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर, नमस्ते।